यहाँ बालेनको भूमिका निकै रणनीतिक देखिन्छ। उनी सडकमा ढुङ्गा हान्न गएनन्।
तर उनको गीत नेपाल हाँसेको आन्दोलनको एन्थम नै बन्यो नि।
हो, मनोवैज्ञानिक नेतृत्व उनकै थियो। उनले भिपिएन मार्फत सामाजिक सञ्जालमा युवाहरूलाई सन्देश दिएका थिए, अब तिमीहरूको पुस्ताले देशको नेतृत्व गर्नुपर्छ, तयार रहौ। उनले राजनैतिक शून्यतालाई आफ्नो पक्षमा पार्न सफल भए।
अनि त्यही तयारी स्वरूप जनवरी 2026मा उनले मेयर पदबाट राजीनामा दिए, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् आरएसपीमा प्रवेश गरे र सिधै प्रधानमन्त्रीको उम्मेद्वार बने।
उनको चुनावी रणनीति पनि बिल्कुल फरक थियो। त्यो 8 दिने ग्यापको फर्मुला।
त्यो अलिकति प्रष्ट पारिदिनुस् न। हरेक दिन भाषण गर्नुको सट्टा 8 दिनमा एकपटक भाषण गर्ने कुरा होइन?
हो, परम्परागत नेताहरू दिनमै चार पाँचवटा भाषण गर्छन्, जनता वाक्क हुन्छन्। तर बालेनले हरेक 8 दिनमा एउटा मात्र मुख्य भाषण दिए। यसले जनतामा सन्देश स्पष्ट रूपमा पुग्यो। अर्को भाषण नआउन्जेल मिडिया र टिकटकमा त्यही एउटा भाषण मात्र भाइरल भइरहन्थ्यो।
साँच्ची नै इन्जिनियरिङ दिमाग। यसबाहेक विदेशमा रहेका नेपालीहरूबाट ठूलो आर्थिक सहयोग पनि आयो। तर यहीँनेर the Sunday गार्डियनको रिपोर्टले एउटा गम्भीर दावी गरेको छ।
हजुर, विदेशी प्रभावको दावी।
रिपोर्टका अनुसार अमेरिकाको युएसएआइडी र एनएडी जस्ता संस्थाहरूले नेपालमा 900 मिलियन डलरभन्दा बढी लगानी गरेका छन् र बालेन शाह लगायतका युवा नेताहरूलाई जेनेरेसन नेक्स्ट अन्तर्गत क्याटालिटिक लिडरको रूपमा तयार पारिएको भन्ने दावी छ।
क्याटालिटिक लिडर अर्थात् यस्तो नेतृत्व जसले परिवर्तनलाई तीव्र गतिमा अगाडि बढाउँछ। रिपोर्टले भारत र चीनको प्रभाव कम गर्न पश्चिमा शक्तिले यसो गरेको जिकिर गरेको छ।
यहाँ फेरि पनि याद दिलाउन चाहन्छु, हामी यो दावीलाई स्वतन्त्र रूपमा पुष्टि गर्दैनौँ। केवल रिपोर्टमा जे छ त्यो निष्पक्ष रूपमा राख्दैछौँ।
एकदम, दावी जेसुकै होस्, नतिजा।